ॐ साईराम। ॐ ॐ ॐ ॐ साईराम। बाबाको विषयमा मैले कसरी थाहा पाएँ भन्दाखेरिमा म इलस्ट्रेटेड विकलीमा बाबाको विषयमा आयो कुराहरू आएपछि मैले पढेँ। त्यो पढे तापनि मलाई चित्त बुझेन। अनिखेरि म कृष्ण मुरारी मेरो भाइ, मेरो काइला काकाको छोरा, म कान्छोको छोरा, म उनका गइरहन्थेँ, उनीसँग कुरा गरिरहन्थेँ। तर उनले मलाई के भने, ल दाइ यदि बाबा कहाँ जाउँ उनले भने। कसरी जाने भाइ, अब के जानु त्यहाँ बाबा कहाँ, सबै त्यस्तै त हो नि मैले भन्ने। भनेपछि होइन, एकपल्ट तपाईँ हिँड्नुहोस्, अनुभव गर्नुहोस्, बुझ्नुहोस् भनेपछि उनले त्यसरी भनेपछि लौ त भनेर मैले श्रीमतीलाई भने। श्रीमतीले ल जाने भए जाउँ त भनेर उनले व्यवस्था गरेन् पैसाको। भन्नु मसँग खासै त्यस पैसाको भएको मान्छे पनि होइन म। अनिखेरि उनले व्यवस्था गरेपछि म गएँ बाबा कहाँ। म जहाँ काम गर्थेँ मैले भने म 2-4 दिन बाहिर जान्छु, म आउँदिनँ भनेपछि म बाबा कहाँ गएँ। कहिले गएँ त भन्नु होला भनेदेखि म बाबाको 60औँ जन्मोत्सवको बेलामा म कृष्ण मुरारीसँग गएँ। ठुलो ग्रुप थियो त्यो, भन्नुभयो। गएपछि यसो हेरेँ मैले बाबा कहाँ त मलाई कस्तो लाग्यो त भनेदेखि उपनिषदले भनेको कुराहरू त्यहाँ सबै प्रकट भइराखे जस्तो लाग्यो मलाई त। अनिखेरि अब त्यहाँ बाबा कहाँ त्यो ढुङ्गा, बाबाको एरियातिर ठुल्ठुलो ढुङ्गाको स्ल्याब पाइन्छ, ढिक्का लामो लामो, त्यो गाडेर त्यहाँ अङ्ग्रेजीमा लेखिराखेको थियो, लभ अल सर्भ अल भनेर भन्नुभयो। त्यो देखेपछि झन् मलाई त्यो अचम्म लाग्यो। कुनै महात्माको मैले त्यस्तो देखाएको थिइनँ है, त्यस्तो डिसिप्लिन पनि मैले देखाएको थिइनँ महात्माहरूकहाँ। नदेखाउनाले मलाई त अचम्म लाग्यो। सबैजना वेल डिसिप्लिन छन्, लाइनमा बसेका छन्, कुरा गर्दैनन्, धेरै हल्ला छैन, शान्त वातावरण छ। अनि बाबाको त्यो 60औँ जन्मोत्सवमा त्यहाँ देखियो भिड, विशाल भिड। त्यसमा युरोपियनहरू पनि छन्, अफ्रिकन पनि छन्, एसियन पनि छन्, चाइनिज छन्, इन्डोनेसियन छन्, सबै छन् त्यहाँ, संसारभरिका मान्छे छन् त्यहाँ। अनिखेरि त्यहाँ बाबाले आफ्नो 60औँ जन्मोत्सवको बेलामा गाई र गाई, दुने गाई, बाछा बाछी भएको गाई दान गर्नुभयो 60 जनालाई। म अचम्म परेँ, ओहो यो राजाले पनि यस्तो गर्न सक्ने काम त यहाँ हुँदो रहेछ, बडो अचम्म लाग्यो मलाई। अनिखेरि त्यो बेलामा सेवाको चलन थियो। सेवा गर्ने भने लौ त भने त्यहाँ सेडहरू बन्दै थियो, मान्छेहरू बस्ने सेड। त्यो सेडमा माटो भर्ने काम पनि गरियो, सेवा गरियो हगि। अनिखेरि बाबाले कति छाक हो, 2-3 छाक हामीलाई फ्री खुवाउनु भयो। अब साउथ इन्डियन खानामा के पाइन्थ्यो भने त्यहाँ आन्ध्र प्रदेशमा भातै खाने हुन् त्यहाँका मान्छेहरू पनि है, साम्बर अनिखेरि रसम, दही भात आदि आदि त्यो खाइयो पनि फ्री, बाबाले फ्री खुवाउनु भयो। अनि त्यसपछि के भयो त भनेदेखि त्यो बेला हाम्रो कृष्ण मुरारीको त्यो छोराको व्रतबन्ध गर्ने थियो। अनिखेरि अर्को राजा भन्ने थिए एकजना, राजा श्रेष्ठ, राजा राजा भन्थ्यौँ हामी होइन। उनको छोराको पनि व्रतबन्ध गर्ने। अनि बाबालाई निवेदन गरे हाम्रो कृष्ण मुरारीले, बाबा मेरो छोराको व्रतबन्ध गर्ने भनेपछि ठहरो ठहरो भन्नुभयो। अनिखेर बाबाले एक दिन बोलाउनु भयो भित्र। बोलाएपछि सब कपाल काटेर गएको थिए, तिनजना केटाहरू थिए भन्नु, दुईजना कृष्ण मुरारीको छोरा के अरे राजेश र हाम्रो रूपेश, अर्को हाम्रो आरबी राजाको छोरा। ल अनिखेर बाबाले त्यहाँ कस्तो छ त भनेदेखि त्यहाँमा 8 बाई 8 को सानो कोठा छ, त्यो कोठाको कुनामा बाबा बस्नु भएको छ। बाबा बस्नु भएको छ है। अब त्योभन्दा पहिले म तपाईँलाई किन बाबाले बोलाउनु भयो हामीहरूलाई, मेरो परिवार भनेर हाम्रो कृष्ण मुरारीले लगे मलाई भित्र। मेरो एकजना दिदी हुनुहुन्थ्यो, दिदी पर्ने होइन, आफ्नै भन्नु न दाजुभाइ मध्येकै दिदी हुनुहुन्थ्यो उहाँ। अनिखेरि त्यसपछि अरू मानिस पनि थिए। बाबाले बोलाउनु भयो, त्यहाँ पटाङ्गिनीमा बोलाएर राख्नुभयो। त्यसपछि बाबा आउनुभयो सर घुमेर, घुमेर आएपछि ठक्क ढोकाको स्विच खोल्नुभयो, ढोका खोल्नुभयो, ल हिँडभित्र भन्नुभयो। महिलालाई देब्रेपट्टि, पुरुषलाई दाहिनेपट्टि। बाबा एउटा रिभल्भिङ मेचमा बस्नुभयो होइन, बस्नु भएन, ढोका लाउनु भयो। अनिखेरि बाबाले कुरा गर्न थाल्नुभयो, तिमीहरूलाई के कस्तो छ कसो छ भनेर सोध्न थाल्नुभयो। सोधेपछि अब तिमीहरूको व्रतबन्ध गर्ने भने स्वामी मेरो छोराको व्रतबन्ध भनेर कृष्ण मुरारीले भने बाबालाई निवेदन गरे। त्योभन्दा पहिले हामीले बाबालाई दर्शन गऱ्यौँ चरणमा है, चरणमा दर्शन गऱ्यौँ। अनिखेरि बाबाले ल ठिक छ त भन्नुभयो है। भनेपछि बाबाले हात घुमाउनु भयो यसो गरेर, त्यहाँ जनै आयो, तिनवटा जनै गएपछि यसो गर्नुभयो, तिनवटा जनै, तातो जनै, पहेँलो जनै है। अनिखेरि बाबाले के गर्नु भने मन्त्र भन्नुभयो, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर उनीहरूलाई कानमा सुनाइदिनु भयो। सबैले सुने पनि भनौँ अथवा सुनेनन् पनि, मैले त नि सुने हगि। त्यसपछि त्यो जनै लगाओ भन्नुभयो। उनीहरूलाई पहिलेदेखि नै व्रतबन्ध हुने भनेर कपाल काटेर टुपी राखेर भन्नुहोस् अब यहाँ धोती फेरिएर भित्र लगाएको थियो है। अनिखेर बाबाले के गर्नुभयो त भनेदेखि तपाईँको त्यहाँ सानो कोठा छ बाबाको अर्को, त्यो कोठामा जानुभयो। त्यहाँबाट फलामको के स्टिलको दराज रहेछ, बाबाले स्टिलको दराज खोले मैले सुनेँ। बाबाले त्यहाँबाट नोट झिकेर ल्याउनु भयो आइसी है, ती तिनवटा केटालाई दिनुभयो, यो तिमीहरूले त्यहाँ बाहिर ढोका अगाडि त्यो मोटे छ नि मोटे, त्यस कारण लुगा किनेर लाउनु भन्नुभयो। अनिखेरि त्यो पैसा उनीहरूलाई दिनुभयो केटाहरूलाई भन्नुभयो। त्यसपछि बाबाले बिस्तारै सबैसँग कुरा गर्नुभयो हगि। कुरा गरिसकेपछि चाहिँ नि अनिखेरि बाबाले अन्तमा त्यहाँ बाबाको त्यहाँ ठाउँ थियो, झ्यालमा बास्केट थियो, बास्केटमा तपाईँको सानो सानो प्याकेटमा बाबाको विभूति प्याक गरेर राखेको रहेछ। त्यो प्याक गरेर राखेको विभूतिलाई यसो झिकेर ला ल भनेर थाप्नुभयो। अब महिलाहरूले फेर थापे, माने सबको टुप्पो थापे, मलाई दिन लानु, मैले त यसै गरी होइन, हात त्यसरी होइन, पल्ट थाप भन्नुभयो बाबाले, पल्ट थापेँ मैले। अनिखेरि के चाहिन्छ तँलाई भनेर मलाई सोध्नुभयो बाबाले, क्या चाहिए भनेर। मैले भने स्वामी मलाई त फ्याक्ट्री चाहिन्छ। होगा होगा भन्नुभयो बाबाले। त्यसको क्यासेट कृष्ण मुरारीसँग पनि छ। अनिखेरि भनेपछि होगा भन्नुभयो। अनि पालैसित सबैलाई बाहिर पठाइदिनु भयो। सबैले त्यो यसो गर्ने मुठीमा कसैलाई 11वटा, कसैलाई 20वटा, कसैलाई 12वटा त्यो विभूतिको प्याकेट पर्यो। हेर्नुहोस् है, परेपछि त्यहाँ एकजना मान्छे छुटे, जो बाहिर आएको थिए, तपाईँलाई बोला होइन भनेर मैले भनिदिएँ उनलाई बाहिरै, के यो त फ्यामिलीको मात्रै हो भन्दाखेरि उनी छुटे बाबा कहाँ जान। त्यसपछि हामी त्यहाँ कति 20-21 दिन बस्यौँ भनौँ न अब। अनि हामी फर्केर आयौँ। यहाँ फर्केर आएपछि के भयो भनेदेखि हाम्रो डिल्लिबजारको त्यो केन्द्र त थाहा छ तपाईँहरूलाई हो, त्यहाँ माथि कौसीमा यो बाबाको केन्द्रको अध्यक्षको चुनाव हुने कुरा थियो। त्यहाँ अब जान थालियो। केन्द्र भएपछि अब एसोसिएट मेम्बर बनाउने भन्ने रहेछ, अब मलाई थाहा थिएन। मलाई कोही कसैलाई बनाए, कोही भने के भने हाम्रो ऊ के अरे एकजना साईराम हुनुहुन्थ्यो, नाम के हो उहाँको मैले बिर्सेँ होइन। उहाँले पनि आफ्नो नाम प्रपोज गर्नुभयो, तर मानव मान्छेहरूले त्यसपछि मलाई प्रपोज गरे एसोसिएट मेम्बर भनेर। मैले भने यो के हो, यो यस्तो चमत्कार, म त केही पनि जान्दिनँ यसमा। होइन तपाईँ अध्यक्ष हुनुहोस्, काम यहाँ सेवा गर्नु त छँदैछन् नि भने, है लौ ठिक छ, मलाई अध्यक्ष बनाइयो। हेर्नुहोस् है, एक अध्यक्ष बनाएपछि म बाबा कहाँ जान थालेँ, एक एक वर्ष बिराएर जान थालेपछि कुनै बेला बाबाको इन्टरभ्यू पनि पाइयो। हेर्नुहोस्, पाइयो इन्टरभ्यू, नपाएको होइन। त्यसपछि अनिखेरि हाम्रो मिसेजले, हाम्रो दुलैले बाबालाई बिन्ती गरिन्, स्वामी मेरो घर छैन भनेर भनिन्। स्वामीले होगा होगा भन्नुभयो। त्यो सँगै अब पहिले हाम्रो एकजना हुनुहुन्थ्यो के अरे बस्नेत भन्ने दार्जिलिङतिरको, उहाँले के भन्नुभयो भने पहिलो इन्टरभ्यूमा मैले बिर्सिएछु, स्वामी मेरो घर छैन भन्दाखेरि बाबाले के भने रुखमुनि बसेर भजन गर भन्नुभयो। अब यो त्यस्तै भयो। अनिखेरि उसको त्यो व्यक्तिको दुलै पनि थिए, अब को हुन् तिनी के हुन् मलाई थाहा छैन। अनिखेरि मेरो स्वभाव कस्तो छ भने म कसैलाई खोजनीति हमेसी गर्दिनँ के। अनि त्यसपछि वर्षै पछि जान थालियो। हेर्नुहोस्, एक एक वर्ष बिराएर म जसरी भए पनि जान थालेँ। जान थालेपछि मलाई इन्ट्रेस्ट हुँदै गयो होइन। अनिखेरि हाम्रो कृष्ण मुरारी भाइले भने भयो पत्रिका लिन्न, बाबाको पत्रिका भने, लौ त भने पत्रिका पनि सब्सक्राइब गरियो है। अब त्यो सिद्धिएपछि अब भोज, त्यो बेलामा भोज पनि खाइयो बाबाको, फ्री अफ कस्ट। अनिखेरि जति दिन बस्यो भने अब त्यहाँ कस्तो थियो, एउटा क्यान्टिन थियो, त्यहाँ दुईवटा क्यान्टिन भएपछि त्यहाँ चाहिँ नि कुपन किनेर खानु पर्थ्यो। टोटल 6 रुपियाँ कुपन किनेपछि पेटभरि खान पाइयो। हेर्नुहोस्, महिलालाई भिन्दै पुरुषलाई भिन्दै। अनिखेरि त्यो सबै देखेर युरोपियनहरूलाई अप्ठ्यारो पर्यो, नर्थ इन्डियनहरूलाई अप्ठ्यारो पर्यो। किनभने अब त्यो साउथ इन्डियाको खाना चाहिँ नि अति नै पिरो हुन्छ, तपाईँ हामीले खान सक्दैनौँ त्यो। त्यसलाई चाहिँ नि त्यसको हो मारकको निम्ति भनौँ न, अब नर्थ इन्डियनवालाहरूले पन्जाबीहरूले नर्थ इन्डियन क्यान्टिन भनेर खोले पछि गएर है। त्यस्तै युरोपियनहरूले पनि आफ्नो लागि खोले। त के भयो भनेदेखि अब त्यो खोलेपछि अब हामीलाई त जुन खाए पनि फ्री भयो होइन। कहिले हामी पन्जाबीमा पनि खाइदिन्थ्यौँ, कहिले युरोपियनमा गएर पनि खाइदिने, कहिले साउथ इन्डियनमा पनि खाइदिने। तर के भने मलाई पिरो धेरै नहुने हुनाले म चाहिँ तपाईँको कि त साउथ इन्डियनमा जान्थेँ कि नर्थ इन्डियनमा जान्थेँ कि त म युरोपियनमा जान्थेँ। त्यसपछि के भयो भनेदेखि अब त्यहाँ बाबा कहाँ सेवा दललाई सेवा गरेर टर्न बाई टर्न चेन्ज हुन्छन् त्यहाँ सेवा दलहरू। कोही भन्नुहोस् अब पन्जाबबाट आएका छन्, कोही बङ्गालबाट आएका छन्, कोही चाहिँ तपाईँको युपीबाट आएका छन्, कोही चाहिँ बिहारबाट आएका छन्, उडिसाबाट आएका छन्, अनेक किसिमका छन् नि। त्यो ग्रुप ग्रुपलाई राखेर बाबाले फेरि दर्शन दिनुहुन्थ्यो त्यहीँ त्यो विशाल प्राङ्गणमै, त्यो प्राङ्गणमा दर्शन दिनुहुन्थ्यो। दिँदाखेरिमा बाबाले तिनलाई लोग्ने मान्छे भिन्दै बस्थे, स्वास्नी मान्छे भिन्दै बस्थे। तर लोग्ने मान्छे स्वास्नी मान्छेहरूलाई साडी दिनुहुन्थ्यो है। त्यसो लोग्ने मान्छेहरूलाई कमिज धोती कतिजना छन् फ्री अफ कस्ट बाँड्नुहुन्थ्यो सबैलाई गएर। अनि सबैलाई दर्शन दिनुहुन्थ्यो त्यहाँ बाबाले, चरण दर्शन दिनुहुन्थ्यो। त्यो के त्यहाँको सिस्टम थियो। अब त्यहाँ छिर्नलाई त्यो बाबाको प्राङ्गणमा बस्नलाई चाहिने लाइन लागेर जानु पर्थ्यो, जुत्ता फुकाल्ने त्यहाँ, अनिखेरि त्यो ढोकाबाट छिर्ने, लहरै बस्नु पर्थ्यो लाइन। बाबा त्यो ठुलो स्पेस, बाबा आफ्नो त्यो कोठाबाट निस्केर सर आउनुहुन्थ्यो, घुमेर सट्ट जानुहुन्थ्यो। त्यो भयो पहिलो चरण है। अब अर्को चरणमा चाहिँ नि कस्तो चरणै भनौँ, अब विभिन्न किसिमका कुराहरू देखिए, हाम्रा विभिन्न किसिमका मान्छेहरू पनि भेट भए। अब एकपटक जाने के भयो भनेदेखि एकजना महिला जानुभयो, यहाँ काठमाडौँको हुनुहुँदो रहेछ, अब मलाई थाहा थिएन। गएपछि उहाँले बाबाको दर्शन पनि गर्नु भएन, उहाँको अलिकति मेन्टालिटी अलिकति ऊ रहेछ, दर्शन पनि गर्नु भएन, उहाँ बाहिर हिँड्ने केही मतलब नराख्ने के। अब उहाँले यहाँ आएर के भन्नुभयो त भनेदेखि मलाई बाबाले अन्तर्वार्ता दिनुभयो भन्नुभयो हगि। त्यसपछि यस्तै कुरा म गरौँ। अर्कोपल्ट चाहिँ नि एकपल्ट के भयो भनेदेखि एकजना साईराम, हामी यसरी बसेका थियौँ लाइन, दर्शन लाइनमा, त्यहाँ दर्शन लाइनमा बस्नुपर्छ। बाबा आउनुभयो, एकजना साईराम हुनुहुन्थ्यो, उहाँ बाहिर जानुभएछ, मलाई थाहा थिएन। अनि यसो हेर्छु त मसँग बसेको जस्तो लाग्यो, छैन। अनि अर्को एकजना साईराम हुनुहुन्थ्यो, म सँगसँगै बस्या, स्वामी अन्तर्वार्ता भनेर मैले भनेपछि चलो भन्नुभयो। मैले उहाँलाई भने, म सँगसँगै बस्नेलाई, साईराम ल हिँड्नुहोस् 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 भने। अब हेर्नुहोस्, एकजना मान्छे छुट्यो, अर्को मान्छेले मौका पाए। हामी गयौँ, अन्तर्वार्ता भयो, कुरा भयो। बाबाले अनिखेरि उहाँलाई के भन्नुभयो त भनेदेखि बोलो क्या खबर है। अङ्ग्रेजीसँग अङ्ग्रेजी नै कुरा गर्नुहुन्थ्यो, युरोपियनहरूसँग, हामीसँग हिन्दीमा कुरा गर्नुहुन्थ्यो। अनिखेरि त्यो बाबाले त्यो व्यक्तिलाई, म सँगसँगै जाने व्यक्तिलाई किन हम तुमको एक बिजनेस देंगे भन्नुभयो। स्वामी भनेर उहाँले हात जोड्नुभयो। मैले त्यो, म त चुप लाएर बसिराखेँ, मैले कहिले पनि बाबासँग केही कुरा अरू मागिनँ, त्यो फ्याक्ट्री बाहेक। हेर्नुहोस्, अनिखेरि भनेपछि हम तुमको बिजनेस देंगे।
उहाँ यहाँ एउटा काम गर्दै हुनुहुन्थ्यो, उहाँको छोरा चाहिँ नि इन्टेरियर डेकोरेटर थियो। पछि आएर उहाँले आफ्नो नयाँ काम बाबाले भने अनुसार नयाँ काम सुरु गर्नुभयो, प्रेस राख्नुभयो, अफसेट प्रेस है। अब त्यसपछि अरू कुरा के भयो त भनेदेखि अनिखेर म बाबा त्यहाँ जान थालेँ। जान थालेपछि म कृष्ण मुरारीसँगै जान्थेँ, मलाई सजिलो भयो नि भाइ भएको हुनाले। 60 सालदेखि बाबाको त्यो हर नचल्ने भयो, व्हिल चेयरमा हिँड्न थाल्नुभयो बाबा। त्यति मात्र होइन, जापानीहरूले चाहिने एउटा गाडी दिए बाबालाई, ड्राइभरले थिचेपछि ढोका खोल्थ्यो, बाबा बस्ने सिटमा पट्टि, त्यसमा त्यो व्हिल चेयर सतै नै जान्थ्यो त्यो गाडीभित्र। अनि त्यो गाडीमा दर्शन दिन थाल्नुभयो बाबाले। त्यो दर्शन दिएपछि अब के भन्दैन बाबा, अब त्यति बाहिर बाबालाई अब भनौँ के भयो कसो भयो हामीलाई थाहा छैन, हुँदैन त्यहाँ। बाबा कहिलेकाहीँ ढिलो पनि आउनुहुन्थ्यो कहिले, तर बाबाको ठिक अनुशासन, टाइममा आउने, टाइममा मान्छेसँग कुरा गर्ने, साईरामहरूसँग, टाइम सिद्धिएपछि बाबा जानुभयो। बिहान 7 बजे दर्शन हुन्थ्यो, दिउँसो 3 बजे। त्यो टाइममा कुनै पनि फरक परेन बाबाको। कहिलेकाहीँ आउनलाई यसो के भएर अब 2-4 मिनट फरक पर्थ्यो है। तर म चाहिँ नि अघि पछि गइनँ, हेर्नुहोस्, म चाहिँ नि मङ्सिरमै गएको हो बाबाकै जन्मोत्सव बेलामा है। अनिखेरि एकपटक चाहिँ नि म उसमा के अरे गुरु पूर्णिमामा पनि गएँ म, नत्र त म बाबाकै 23rd बर्थडेमै म गएँ, म जान्थेँ। अनिखेरि अब एकपल्ट अर्को कुरा के भने अनिखेरि त्यो 60औँ जन्मोत्सवको बेलामा एउटा नोटबुक मलाई दिएको थियो, पङ्खा, हम्किने पङ्खा, गर्मी भयो नि त्यहाँ त, पङ्खा, मलाई कलम र एउटा नोटबुक, ठुलो नोटबुक दिएको थियो, मैले ल्याएँ त्यो नोटबुक। अनिखेरि हाम्रो छोराले त्यो कलम लिएर गएर लेख्यो जाँचमा, उसलाई त्यो जाँचमा त्यो जुन विषयमा उसलाई शङ्का थियो यसमा मेरो बिग्रिन्छ भनेर, त्यसमा त ऊ पास भइराख्या। हेर्नुहोस्, यस प्रकार अगाडि बढ्दै गयौँ हामी। गएपछि हरेक मैले भनिहालेँ एक वर्ष बिराएर हामी जान थाल्यौँ, त्यसमा कुनै ऊ छैन। मलाई रमाइलो लाग्यो त्यहाँ। अनिखेरि एकपटक अन्तर्वार्तामा 3जना महिला थिए, इरानियन महिला, बुर्कै लगाएर बसेका थिए, आएका थिए उनीहरू इरानदेखि। ती बुर्का लगाएकाहरूलाई बोलाउनु भयो बाबाले, हामीलाई पनि बोलाउनु भयो। उनीहरू महिलापट्टि बसे, हामी पुरुषपट्टि बस्यौँ। अनिखेरि तपाईँ उनीहरूले आफ्नो बाबासँग कुरा गर्नलाई बुर्का उठाए। अनि हामीसँग सोध्नुभयो के छ कसो छ भनेर, हामी चुप लगाइराख्यौँ। अनिखेरि ती महिलाहरूसँग सोध्नुभयो तिमीहरू कहाँबाट आएको भनेर सोद्धाखेरिमा उनीहरू अलि अकमकिए, ए तिमीहरू चाँद इरानबाट, चाँद भनेपछि मुस्लिम भन्ने थाहा भयो अघि। उनीहरूले भने स्वामी हामी इरानबाट आएको, अङ्ग्रेजीमा टुटेफुटे अङ्ग्रेजीमा भने, ए चाँद भन्नु बाबाले। अनि के गर्नुभयो त भनेदेखि हात घुमाउनु भयो, स्याट्ट हातमा आयो, फुक्नुभयो। त्यहाँ के थियो त, जो तपाईँहरूले देख्नु होला, औँठीमा तपाईँको सुनको औँठी हुन्छ, त्यसमा चाँदीको प्लेट हुन्छ, त्यसमा लेखिएको हुन्छ है, त्यसमा ओम लेखिएको थियो त्यो चाँदीमा, फेरि सुनको उसले यो हो भनेर तिनीहरूलाई दिनुभयो बाबाले। दिँदाखेरिमा तिनीहरू त जिल्लो पऱ्यो, के हो यो कसो हो, ए चाँद चाँद ले भनेर माग्नुभयो र फेरि हातमा लिनुभयो।
लिएपछि फु फु गरेर 3 पल्ट फुक्नुभयो। अब के आयो त्यो औमको सट्टा? क्रेस्ट मुन, चन्द्रमा आयो। फुल मुन होइन, चन्द्रमा आदि है। आएपछि उनीहरूलाई यही हो, उनीहरूलाई दिनुभयो बाबाले, लगाऊ भन्नुभयो बाबाले। उनीहरूले लगाए, ठुलो भयो भने ले भन्नुभयो, फेरि लिनुभयो। अनिखेरि फेरि फुक्नुभयो त्यसलाई 3 पटक। फुकेपछि के भयो? ल लगाऊ भनेर दिनुभयो, ठिक भयो। ल सबैलाई दे देखा भन्नुभयो। सबै महिलाले हामीहरूले पनि हेऱ्यौँ, लोग्ने मान्छेहरूले पनि उनीहरूले पनि हेरे, या अल्लाह भनेर कराए उनीहरू त 3जना ती कोठामा। चकित भएन, उनीहरूले त्यस्तो चिज देखेकै थिएनन् है। अनिखेरि बाबाले फेरि तिनीहरूलाई ले भनेर दिएपछि ल लगा, तिमीहरू लगा भनेर दिनुभयो भन्नुभयो। त्यस्तै तपाईँको एउटा अर्कोपल्ट चाहिँ नि हामी गयौँ, फेरि गयौँ कुनै बेलामा हामी गयौँ। अनिखेरि त्यहाँभित्र इन्टरभ्यूमा कराएर गएपछि, करायो के हो, बाबालाई थाहा छँदै थियो नि, हामीले कराउनु पर्ने त कुनै काम थिएन नि। अनिखेरि भित्र गएपछि एउटा मान्छेले एउटा नक्सा के हो देखाउन ल्याएर छ। अब खै तैँले ल्याएको नक्सा खै के हो भनेर देखाउनु सोध्नुभयो बाबाले। सोधेपछि उसले देखायो, बाबाले हेर्नुभयो त्यो नक्सा, यहाँनिर हेर यो कुरा मिलेन, यस्तो गर भनेर त्यसलाई बताउनु बाबाले। अनि त्योसँग अर्को एउटा मान्छे थियो, इन्डियन छोरो, उसको छोरो, दुईजना थिए। छोएपछि उनीहरूले भने कि हेर बाबा यो पढ्नै मन गर्दैन, के पढ्छ यो भन्दाखेरिमा, खै बाबा यो पढ्नै मन गर्दैन, पढ्छ पढ्छ, यसलाई कमर्स पढाऊ भन्नुभयो बाबाले। अनिखेरि उसको यहाँ सेतो टाटो आएको थियो, भन्नुभयो स्वामी यसको यसको यस्तो आयो के गर्ने होला भनेपछि, ए ल पख म तिमीहरूलाई औषधि दिन्छु भन्नुभयो बाबाले। औषधि आयो, प्याक भएको औषधि, ल यो औषधि खानु यो ठिक हुन्छ भनेर त्यो दिनुभयो बाबाले। कमर्स पढ भन्नुभयो। त्यस्तै एकपल्ट एउटा अब को त्यो युरोपियन हो, तँलाई के चाहिन्छ भनेर सोध्नुभयो त्यही इन्टरभ्यूमा बाबाले। सोधेपछि बाबा तपाईँको लभ चाहिन्छ भनेर भने। ठिक ठिक भन्नुभयो बाबाले। अनिखेरि त्यसलाई के गर्नुभयो त, फेरि हात घुमाउनु भयो, सर सुनको सिक्री आयो भन्नुभयो, ला भनेर दिनुभयो बाबाले त्यसलाई। तिनीहरू पनि सेवा गर्थे त्यहाँ। त बाबाले सेवालाई महत्त्व दिनुभएको छ, सेवा र शिक्षा। शिक्षा अहिले शिक्षा बिग्रिँदै गएको छ, शिक्षा यस्तो हुनुपर्छ भनेर EHP भनेर बाबाले दिनुभएको छ। सेवामा पनि भन्नुभएको छ बाबाले, सेवा भनेको कुनै तिमीहरूले गएर घुँडै दसेर गर्नु पर्दैन। बाटो कटाउँदाखेरिमा कुनै बुढाबुढी अथवा अशक्त मान्छे छन् भने तिनलाई बाटो कटाइदेऊ, त्यो पनि सेवा हो। हेर बिजुलीको यत्रो सर्टेज छ, बिजुली अनावश्यक नबाल, ठिक हिसाबले बाल, स्विच निभाउने गर, जथाभावी नगर, बाबाले भन्नुभएको छ। त्यस्तै तपाईँको अब त्यहाँ चाहिँ विद्यार्थीहरू आउँथे हरेक कार्यक्रममा। विद्यार्थी त्यो के मुदनल्लीबाट केटाहरू आउँथे, बाबा कहाँ पनि विद्यार्थी छँदैछन्, युनिभर्सिटी छ त्यहाँ, थाहा छ कि छैन तपाईँलाई? युनिभर्सिटी छ, दुईवटा युनिभर्सिटी छ, एउटा जनरल युनिभर्सिटी, एउटा म्युजिकल युनिभर्सिटी छ त्यहाँ। इन्डियन म्युजिक पनि त्यहाँ सिकाइन्छ। साउथ इन्डियामा दुई किसिमको म्युजिक छ, एउटा साउथ इन्डियन म्युजिक, एउटा नर्थ इन्डियन म्युजिक, दुई किसिमको त्यहाँ सिकाइन्छ। ती सबै के हुन् त भने त्यहाँ पढाउनेहरू सेवा गर्न आएका हुन्। सेवा बाबाले तलब दिनुहुन्छ, खानालाई त चाहियो नि, पैसा चाहिएन, तलब त दिनुहुन्छ, तर खाना हुने पुग्ने तलब दिनुभएको छ बाबाले। अघि त्यहाँ सबै सेवा हुन्छ। त्यहाँ बाहिर हाई स्कुल पनि छ, बाबाले सञ्चालन गरेको, बाबाको आमाको नाममा छ, ईश्वरम्मा हाई स्कुल भनेर। अनिखेर त्यहाँ अर्को विशेष के छ भने एउटा सानो चिडियाखान पनि छ बाबा कहाँ। त्यहाँ तपाईँको के अरे यो जरायो भनौँ, अब के हो म नाम त मलाई पनि थाहा छैन, जरायो भने पशु के जानवर छ, त्यसलाई चाहिँ तार पार घेरेर राखेको छ बाबाले, जालीमा तिनीहरूलाई पालिराखेको छ बाबाले। अनिखेर बाबा कहाँ एउटा एल्सिसियन कुकुर पनि छ। त्यो कुकुर बाबालाई देख्ने बित्तिकै दङ्ग पर्थ्यो, पुच्छर हल्लाइहाल्ने। एउटा हात्ती थियो, अफ्रिकाबाट सानैमा त्यहाँको मान्छेले उपहार दिएको हात्ती। त्यो हात्ती बाबालाई देख्ने बित्तिकै सुँड उठाएर नमस्कार गर्थ्यो। त्यहाँको बाबाको उत्सवहरूमा त्यो हात्ती जहिले पनि अगाडि जान्थ्यो, सिँगारिएर अगाडि हिँड्थ्यो। अब अहिले त्यो हात्ती मऱ्यो भन्छन्, बाबा हुँदैखेरिमा मरेको हो त्यो, हगि। त्यो कुकुर के हो मलाई थाहा छैन। त्यस्तै अब त्यहाँ बाबा कहाँ तपाईँको गौशाला पनि छ, थियो म जाँदाखेरि, अहिले पनि छ। त्यो गौशालामा चाहिँ नि युरोपियनहरूले दिएको गाई होइन, गाईको दुध क्यान्टिनमा आउँथ्यो, त्यही दुध चिया कफीमा हालेर दिन्थे, दुध खानेलाई दुधै पनि दिन्थे हगि। त्यस्तै तपाईँको अब त्यो कसले बोकेर ल्याउँथ्यो त भन्दाखेरिमा त्यहाँ साँडे, युरोपियन साँडेले गाडामा हालेर त्यो दुधको क्यान भरिभराउ दुधका क्यान आउँथ्यो त्यहाँ बाबाको क्यान्टिनमा। पछि गएर त्यहाँ के अनिखेरि त्यो पछि चाहिँ नि के भयो कसो भयो मैले त्यो थाहा पाउन सकिनँ, मैले देखिनँ अस्तिको पल्ट जाँदा। अनिखेरि तपाईँको अर्को के भन्न लागेको थिएँ म भन्ने थिएँ, त्यहाँ तपाईँको अहिले भन्नु न महात्माहरूका यहाँ पैसा दियो भने के हुन्छ, उनीहरूले आफ्नो यस्तामा राख्लान् अथवा केही गर्लान्। तर बाबा कहाँ त्यो होइन, बाबाले पैसा लिनुहुन्न, तर त्यसलाई दिनु मन लाग्छ भने ट्रस्टमा गएर दिने। तपाईँलाई पैसा दिन मन लाग्यो भने ट्रस्टमा गएर दिनुहोस्, रसिद लिनुहोस्। र बाबाको त्यो एकाउन्ट हेर्ने अफिस चाहिँ नि बम्बईमा छ, त्यहाँ सबै सिए पढेका मान्छेहरू छन्, सब अडिट हुन्छ। अब एकपल्ट बाबा कहाँ एउटा उजुर गरे, बाबालाई धेरै उजुर गरे, गरेपछि अनन्तपुरबाट त्यो डिस्ट्रिक्ट भयो नि, त्यहाँको न्यायाधीश आए, दुईजना न्यायाधीश। बाबाले सहर्ष बोलाउनु भयो उनीहरूलाई, बोलाएर आफ्नो कोठामा लग्नुभयो। लगेपछि उनीहरूले के भने त भने, बाबा हामी यस्तो यस्तो सुनियो, तपाईँको यहाँ सुन धेरै छ भनेर हेर्न आएको हामी, हो कि होइन भनेर भनेपछि बाबाले बाबाको कोठाबाट त त्यहाँ साना साना सिम्बु जस्तो डाँडाहरू छन्, हेर ऊ त्यो डाँडामा हेर भनेर त्यो डाँडा जम्मै पहेँलपुर सुन जस्तो देखे उनीहरूले। देखेपछि ओहो भने उनीहरू चकित भए, बाबासँग कुनै पनि प्रश्न गरेनन् उनीहरूले, गए उनीहरू।
त्यस्ता त्यस्ता घटना छन्। हेर्नुहोस्, यस्ता यस्ता घटना बाबाको थुप्रै छन्। अब त्यो अर्को अन्तर्वार्तामा मैले के देखेँ त भनेदेखि मानिसहरू आउँछन्, बाबा के भन्नुहुन्छ नि, तिमीहरू आध्यात्मिक विषयको कुरा गर न। कोही पनि आध्यात्मिक विषयको कुरा गरेनन्, त्यहाँ गर्दैन थिए रहेछ। अब बाबाले के भन्यो, यहाँ जति मान्छे आउँछन् आध्यात्मिक नै कुरा गर्दै गर्दैन, खालि यो सांसारिक कुरा, यसो भएन उसो भएन, व्यवहारिक कुरा मात्रै गरे भनेर बाबाले भन्नुभयो एकपल्ट। त्यस्तै डिस्कोर्स हुन्थ्यो बाबा कहाँ त्यहाँ, त्यो डिस्कोर्समा विद्यार्थी पनि हुन्थे, बाबा पनि हुनुहुन्थ्यो, विद्यार्थीले पनि बोल्थे, बाबाले पनि बोल्नुहुन्थ्यो है। त्यस्तै बाबाको दर्शन सिद्धिसकेपछि, दर्शन सिद्धिएर खाने बिचमा मानिस त्यहाँका बाबाको विषयमा जान्नेहरू अथवा भनौँ बाबाको अनुभव राम्रो अनुभव गर्नेहरू बाबाले के गर्नुहुन्छ भन्ने कुराको विषयमा टक हुन्थ्यो, कुरा हुन्थ्यो। उनीहरूले भन्थे बाबाको विषयमा, अङ्ग्रेजीमा भन्थे प्राय, अब कसैले हिन्दीमा पनि सोध्न सक्थे। अब त्यसमा सुन्न जाने सुन्न जान्थे, सुन्न नजाने जाँदैनथे। यस प्रकार बाबा कहाँ गइयो, भन्नुभयो, बाबा कहाँ गइयो, आशीर्वाद पाइयो। अब सबै यो सबै बाबाकै प्रभाव हो यो। एकपटक बाबाले हामीलाई अन्तर्वार्ता दिनुभयो, त्यहाँ अरू नेपालीहरू पनि थिए। त्यो बाबाको भित्र अर्को सानो कोठा छ, 8 बाई कोठाको भित्रपट्टि। त्यहाँ बाबाले सबैसँग सोध्नुभयो के चाहिन्छ, कसैले केही भने कसैले केही भने। अनि मलाई पनि सोध्नु बाबाले, तँलाई के चाहिन्छ? स्वामी मलाई केही चाहिँदैन, तपाईँ अन्तर्यामी हुनुहुन्छ, म के माग्ने, मसँग माग्ने कुरै केही पनि छैन, स्वामीको आशीर्वाद बस। मैले बाबासँग कुरा गरेको त्यही हो है। अब कहिले बाबा यो के अरे उसमा दर्शन लाइनमा ठट्टा गर्नुहुन्थ्यो, कहाँबाट आएको भनेर सोध्नुहुन्थ्यो, नेपाल। नेपाल भनेपछि बाबाले भूपाल भनेर पनि ठट्टा गर्नुहुन्थ्यो, बाबा ठट्याउलो हुनुहुन्थ्यो। र बाबाले खालि चमत्कार मात्र गर्नु भएन, यज्ञहरू पनि गर्नुभयो। अब बाबाको जन्मोत्सवमा ग्रह शान्तिको निम्ति पण्डितहरू बोलाएर यज्ञ पनि गर्नुभयो। र लास्टमा अवस्थामा रहेछ अब त्यो भागवतले भागवत पनि सुन्नुभयो। अब भनौँ न, अब हाम्रो यहाँ महात्माहरू त्यस्तो भागवत सुनेर बस्दैनन्, तर बाबाले तपाईँको आफ्नो रिभल्भिङ चेयरमा बसेर पण्डितले भागवत भने त्यो पनि सुन्नुभयो बाबाले, कुनै फरक परेन त्यसमा। अनिखेरि हरेक पटकमा बाबाको उसमा चाहिँ नि प्रसादहरू बाँडिन्थ्यो। त्यो प्रसाद के त भनेदेखि तपाईँको मानिसहरूले बाबालाई चढाएको प्रसाद, यत्र यत्र लड्डु हुन्थे, लड्डु सानो प्लास्टिकको भाँडामा हुन्थ्यो अथवा बुनिया हुन्थ्यो, त्यो सबैले पाउँथे। त्यसरी प्रसाद पनि बाँड्या देखियो। त्यसपछि अब फ्री खानेकुरा त मैले भनिहालेँ तपाईँहरूलाई, त्यहाँ बस्नलाई कुनै समस्या थिएन। सेट पनि थियो, ठुलो सेट, 50-60 जना अटाउने, सब त्यहाँ सिस्टमेटिकली थियो, लाइन लहरै सुत्थे, हिँड्ने प्यासेज राखेर है। त्यस्तै लोग्ने मान्छेहरू लाई भिन्नलाई चाहिँ नि त्यहाँ सेट दिनु पाइँदैन थियो, बस्न दिनुहुन्न थियो, फ्यामिली छन् भने मात्रै दिने। त्यहाँ सबै ल्याट्रिन बाथरुम सबै व्यवस्था, हस्पिटल सानो हस्पिटल त्यसपछि सुपर हस्पिटल, सुपर हस्पिटलको अर्थ के भने त्यो मुटुको विशेष अपरेसन हुने, त्यहाँ अपरेसन गर्ने ठाउँमा त्यो हस्पिटलहरूमा डाक्टरहरू आउँथे सेवा गर्न। उनीहरूले कुनै पनि बाबासँग पैसा लिँदैन थिए, फ्री सेवा गर्थे। सर्टेन पिरियडसम्म त्यहाँ बस्थे, बसेर सेवा गर्ने। र अनिखेर कसैलाई रगत चाहियो भने त्यहाँ नि एनाउन्स हुन्थ्यो त्यहाँ, यदि कोही रगत डोनेट गर्न चाहनुहुन्छ भने त्यो फलानु अस्पतालमा जानुहोस्, आफ्नो रगत दिनुहोस्। रगत दिन चाहनेले दिन्थे, युरोपियनहरूले दिन्थे, हाम्रा नेपालीले पनि दिए, होइन। यस प्रकार त्यो हस्पिटल चलिराखेको थियो, कुनै कस्ट छैन त्यहाँ। जब यही इत्यादिबाट बाबाको अनुभव भयो अथवा बाबासँग भेट भयो, अन्तर्वार्ता पनि बाबाले लिनुभयो भन्नुहोस् न, अब दर्शन पनि पाइयो, दर्शनै पाइयो, चरणमै पाइयो, होइन, इत्यादि। अब यहाँ फर्केपछि के भयो भने बाबाको सङ्गठनमा पहिलो 4 वर्ष मैले बिताएँ। अनिखेरि के त भने त्यहाँ सेवा गर्ने चलन थियो पहिले। सेवा भने कस्तो भने हरेक एक एक महिनामा तपाईँको कन्तुर राखिदिया हुन्थ्यो, दुईवटा कन्तुर। त्यो कन्तुरमा उनीहरूको पहिलेदेखि चलिआएको कुरा म तपाईँलाई, कन्तुरमा एकापट्टि महिलाले एकापट्टि पुरुषले त्यहाँ खुत्रुकेमा हाल्थे। त्यो कन्तुरमा, हाम्रो घरमा खुत्रुके हुन्छ नि, थाहा छ तपाईँलाई खुत्रुके पनि हो, त्यस्तो खुत्रुके बनाएर राखेको थियो, त्यहाँ चन्दा हाल्थे, होइन। कसैले खाममा पनि हाल्थे, कसैले नोटे पनि हाल्थे, कसैले औँठी पनि छिराए। हेर्नुहोस्, बाहिरबाट आएकाहरूले चाहिँ नि ऊ पनि हाल्थे, के अरे तपाईँको युरोपियनहरूले आफ्नो मुलुकको नोट पनि हाल्थे। अब त्यो सबै हेरेर, होइन, नोट छ भने छाप्ने, साटेर ल्याउने, सुन छ भने साट्ने, होइन, पैसाको व्यवस्था गर्ने, एकाउन्ट राख्ने आदि कुरा चाहिँ नि मैले बिस्तारै सुरु गरेँ। बुझ्नु, बकाइदा अडिटलाई त्यो एकाउन्ट देखाउने, जचाउने, उसमा पेस गर्ने, जनरल बैठकमा साधारण सभा भनौँ, अब त्यसमा साईरामहरू जो जो आउँछन् उनीहरूको अगाडि राख्ने, अब अगाडि कार्यक्रम के छ त गर्ने हगि। त्यस्तो बेलामा अब माथि तपाईँको हाम्रो त्यो डिल्लिबजारको केन्द्रमा पानी पऱ्यो भने बस्ने अवस्था थिएन। हेर्नुहोस्, पानी पऱ्यो कि भागाभाग गर्नु पर्थ्यो, मान्छे अट्टाइ न अट्टाइ थिए। पहिले म जाँदाखेरि सानो कोठामा थियो, पछि मैले चाहिँ त्यहाँ चिनिया भएको हुनाले म उनीहरूसँग भनसुन गरेर भनेर त्यो कोठालाई बिचको गाह्रोको त्यो हटाएर ठुलो बनाएँ, भन्नुभयो। माथि त्रिपाल हालेँ, त्रिपाल पनि भएन, हुरी आयो ए तानेर बस्नुपर्ने। अनिखेरि पछि मैले टिन हालेँ अघि। एवं रीतिले 2 वर्ष बित्यो। कति वर्ष, 2 टर्म भएमा टोटल 4 वर्ष मैले गरेँ, भन्नुभयो। अब बाबा कहाँबाट एउटा चार्टर दिएको थियो, चार्टर, त्यो चार्टरलाई मैले अनुवाद गरेर दिएँ। पछि त्यो छापेर पनि आए, छापेर आयो, हेरे सबैले। मैले भने यो चार्टर अनुसार नै हिँड्नुपर्छ है, होइन भने हुँदैन, सेवै गर्नुपर्छ। तर सेवा गर्दा पनि जुत्ता पनि बाबा कहाँको जस्तै मिलाएर राख्ने, लाइन लागेर भित्र छिर्ने, आफ्नो लाइनमा बस्ने, ठिकसँग बस्ने, होइन। अनिखेरि मैले पछि एउटा काम के गरेँ भनेदेखि चाहिँ बाबाले भनेको जुन संहिता, संहिता भनेको गाइडलाइन, तपाईँ हाम्रो जीवनमा के गर्नुपर्छ त्यो गाइडलाइन हो संहिता भनेको। बाबाले सदस्यहरूले यो यो काम गर्नुपर्छ है, यसरी बस्नुपर्छ। बाबाले भनेको 10वटा बुँदा दिनुभएको थियो, त्यो मध्ये कुनै एउटा माना भन्नुहुन्थ्यो बाबाले। तिमीहरूलाई म छँदैछु नि, तिमीहरू मेरो हातसम्म हिँड हिँड, म तिमीहरूलाई हिँडाउँछु, अगाडि बढाउँछु भन्नुहुन्थ्यो बाबा है। त्यस हुनाले मैले त्यही कुरा दोहोऱ्याउँथेँ। चार्टर पढेर पनि सुनाएँ। बाबाले भनेको कुराहरूलाई 10 पोइन्ट्सलाई सदस्यले मान्नुपर्ने कुराहरू आचार संहिता भनेर लेखाएर मैले त्यो समितिको भर्याङमै पनि राखिदिएँ। साईराम, मैले तपाईँहरूले आफूले अनुभव गरेका कुराहरू, मसँग कुनै चमत्कार छैन, मैले देखेका बुझेका कुराहरू साईरामको के सत्य साई बाबाको बारेमा मैले तपाईँहरूलाई निवेदन गरेँ। अब यसमा उच निच पनि भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। मैले कुनै घमण्ड पनि गरेका छैन, कुनै आफ्नो बडप्पन पनि देखाएको छैन। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु। साईराम।